जोस, युवा जागर र एउटा सक्रिय भूमिका खेल्दै गरेको गृहमन्त्रीलाई चाहिँ किन नकारात्मक सोच्ने? मलाई लाग्दैन यिनलाई चाहिँ नकारात्मक सोच्नुपर्छ, यिनले गरेको चाहिँ ठिक छैन भनेर तर्क गर्नुपर्ने बेला पनि छैन र बेला पनि होइन। साँच्चै नै दोषीलाई कारवाही गर्न र दोषीलाई हदैसम्मको सजाय दिनको लागि सरकारले आफ्नो ठाउँबाट पहल गर्छ। दोषी भए, निर्दोष भए, बिचरा ऊ पनि निर्दोषै छ भने त के कारवाही गर्छ? तैपनि विधिको शासन कार्यान्वयन गर्ने क्रममा केही पात्रले न्याय पाउँछन्, केही पात्रले अन्याय पाउँछन्। अन्यहरूलाई साँच्चै नै सबैले न्याय पाउनुपर्छ भनेर हामीले सरकारसँग घचघच्याइरहने हो र माग मागिरहने।
यो हाम्रो शब्द कसैमाथि लाक्षिक होइन, तर पनि माइती घरमा सहरको रोडमा पिच रोडमा सुतेका बच्चालाई मन्त्रालयसम्म लैजाँदै गर्दा यति बेला नेपालको सीमावर्ती क्षेत्रमा चाहिँ एउटा सिङ्गो गाउँमाथि नै भारतीय सेनाहरू आएर दबाब दिएको छ, पीडा दिएको छ।
हजुर,
त्यसको प्रतिकारमा उहाँहरू आफै स्वयं उठ्नु भएको छ। हातमा हतियार छ भए हतियारधारीहरूसँग रित्तो हात र मुखको जवाफले उहाँहरूलाई फर्काउनलाई लागि पर्नु भएको छ। यहाँ चाहिँ गृहमन्त्रीको ध्यान जाने कि नजाने?
पक्कै पनि सीमाको विषयमा सीमा सुरक्षा बल छ। सीमा सुरक्षा बललाई गृह मन्त्रालयले दिने निर्देशन र गृहमन्त्री आफै पनि पर्दाखेरि सीमामा गएर त्यहाँको वास्तविकता बुझ्नुपर्छ। जो सामाजिक सञ्जालमा आउँदै गरेको कुरा साँच्चै हाम्रा सीमामा भएको हो भने हाम्रो सरकारले सीमाको बारेमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र अग्रणी भूमिकाका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, यसमा अब यो भिडियो प्रमाणहरू आउँदाखेरि पनि हो कि होला कि भन्ने खालको तर्कले त्यहाँका जनताहरूलाई सुरक्षा हुन्छ, मिल्छ?
होइन, यस्तो हो। अहिले चाहिँ के छ भने हामीले धेरैवटा भिडियो त्यस्तो हेरिसक्यौँ। भिडियो त्यहाँको भनेर हालिएको छ, भिडियो त्यहाँको नभएको कुरो पनि पाइएको छ। जस्तो खोलामा पुरै बस्तीमा बाढी पस्यो भनेर हालिएको छ, कहाँको हालिएको छ भने एक वर्ष अगाडिको खोलाको भिडियो हालिएको छ।
कोही म्यानमारको हालिएको छ,
खोला चाहिँ त्यहाँको छैन, खोला चाहिँ त्यहाँको छैन के, त्यो जहाँ खोला हालेको ठाउँमा नै खोला छैन कि अहिले। त्यस कारणले त्यस्ता भिडियोहरू धेरै छन्। त्यस्तो नहोस्, हाम्रो भूभागको रक्षा गर्नको लागि हाम्रो जुन सुरक्षा संयन्त्र सक्रिय छ र त्यसको लागि सरकारले आफ्नो पहलकदमी चालिसकेको कुरा पनि आएको छ। जे होस्, यथार्थमा जनतालाई न्याय दिने कुरा हुन्छ।
यो गृहमन्त्रीबाट हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
ढुक्क एकदम।
तपाईँले यो दोस्रोचोटिको गृहमन्त्रीको इन्ट्रीलाई कुन ढङ्गबाट विश्लेषण र अनुमान गर्नुभएको छ?
सुन्नुहोस् न, मैले त जतिखेर बहिर्गमन गराउँदै गर्दाखेरि भनेको थिएँ, सामाजिक सञ्जालमा आएकै अभिव्यक्तिको भरमा गृहमन्त्रीले राजीनामा दिनै पर्दैन थियो। दिनुको पछाडि एउटै कुरो थियो, अघिल्लो मन्त्रीलाई एउटा स्पष्टीकरण पनि नलिकन निकालेको कारणले दोस्रो गृहमन्त्री पनि त्यसको भागीदार बन्नुभएको हो, अन्यथा हटाउनै पर्दैन थियो, जो यो त्यति जरुर थिएन भन्ने कुरो मैले भनेकै थिएँ। र अहिले बस अर्को दोस्रो चाहिँ फेरि इन्ट्री भनेको चाहिँ के हो भने निर्दोष थिए, समय सापेक्ष फर्केर काम सुरु गरे।
मकै पिन्दा घुन पिस्यो भन्ने ढङ्ग।
त्यस कारणले अब गृहमन्त्रीले त्यो रफ्तारमा काम गर्न सुरु गर्नुपर्छ जो बिचौलिया र भ्रष्टहरूको जरो खन्नको लागि।
त्यसो भए उहाँले आउनु बित्तिकै पहिलो दिनको गर्नुभएको निर्णयले यति बेला तरङ्ग पैदा भएको छ, जनतामा ठुलो आश पनि रहेको छ। नेपालको पिता र अभिभावकत्व भनेर चिनिएका राज परिवारको एउटा दर्दनाक हत्या भयो, त्यो फाइल खोल्छु भन्नुभयो।
हजुर हजुर,
त्यो भन्दै गर्दाखेरि यति बेलासम्म नखोल्दाले अनि त्यो खोल्नलाई प्रमाण के छ? अहिले सुन्नमा आएअनुसार त्यति बेलाको छानबिन समितिको एकजना सदस्य बाहेक कोही जीवित हुनुहुन्न। अब एकजनाले बोलेका कुरालाई प्रमाण मानेर प्रक्रिया अगाडि बढाउने हो कि? अब हिजोको फोटो भिडियो प्रमाणहरू सबै यति बेला दरबारभित्र नष्ट गरिसकेको छ। कुन आधारमा चाहिँ दरबार हत्याकाण्डले न्याय पाउँछ?
एउटा यस्तो हो, मलाई चाहिँ के लाग्छ भने दरबार हत्याकाण्डकै सवालमा र त्यो यो प्रक्रियालाई कसरी अगाडि बढ्ला, कसरी चाहिँ छानबिन होला भन्ने सवालमा चाहिँ हिजोको तत्कालीन गृह मन्त्रालयका गृहमन्त्री रामचन्द्र पौडेल, तत्कालीन अवस्थाको सभामुख तारानाथ राणाभाट र जो सुरक्षा संयन्त्रका चाहिँ केही पूर्व सेनाका जिम्मेवार पर्सन, प्रहरीका जिम्मेवार पर्सन र केही राज्यसभा स्थायी समितिका पदाधिकारीहरू, यी सबैको उपस्थितिमा भएको निर्णायक कुराहरू त छन् नि त त्यहाँ। र अर्को दोस्रो चाहिँ माधव कुमार नेपाल, जो बाबुराम भट्टराई, जो रामचन्द्र पौडेल र सबैको उपस्थितिमा भएर गरिएका निर्णयहरू र तत्कालीन अवस्थाका विषयमा उठाइएका उठानहरू, यसलाई निवारण गर्नको लागि र यसलाई निराकरण गर्नको लागि पनि पक्कै अहिलेको गृहमन्त्रीले उठाउनु भएको आवाजलाई खासै फरक पर्दैन भन्ने जस्तो लाग्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तत्कालीन सेनाका जिम्मेवार पर्सनहरू र तत्कालीन प्रहरी, सशस्त्र प्रहरी र जनपद प्रहरीको त्यहाँ भएको टोली, त्यो टोली कति छन् कति छैनन्, कति रिटायरमा हुनुहुन्छ, कति जीवित नै हुनुहुन्न, यी सबैलाई खोजेर पनि इन्भेस्टिगेसन गर्न त पाउने अधिकार छ नि त। शङ्का लाग्यो भने खोज्न पाइँदैन।
होइन, त्यो घटनामा त अभियन्ता दुर्गा प्रसाईले भनेको कुरालाई जोड्ने हो।
किन भन्नुभयो त्यो उहाँसँगको कुरा भई? पक्कै पनि तत्कालीन अवस्थाको घटनाक्रममा जो जो जिम्मेवार पात्रहरू हुनुहुन्छ नि, अग्रज नेतृत्वहरू, प्रचण्ड, बाबुराम, केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउबा लगायतका टोलीहरू त अहिले पनि जीवित हुनुहुन्छ त। तत्कालीन अवस्थाका चाहिँ नि कमल थापा, पशुपति शमशेर, जबरा धेरै छन् जो हिजोका शीर्ष नेता भनिनेहरू, उहाँहरू आफै यसको भागीदार हुनुहुन्छ। उहाँहरूलाई बोलाएर अनुसन्धान गर्न सकिँदैन र छानबिन गर्न सकिँदैन र तपाईँहरूको राय के हो होइन कि तपाईँहरूको कमी कमजोरी के हो भनेर खोज्न सकिन्छ नि। राय लिने कुरा एउटा हुन्छ, कमी कमजोरी खोज्ने कुरा एउटा हुन्छ। एउटा त्यो लेखिएको दस्तावेज त पढिया छ नि, त्यसले भनेको कुरो हेर्नुहोस् त, 8:30 बजे दिपेन्द्र सरकार बेहोस भइबक्सिया थियो। चारजनाले झ्यानाकुटु पार्दै लगेर सुताइबक्स्यो हो। एकछिनपछि उठेर चुरोट मागिबक्स्यो, चुरोटमा कालो पदार्थ पनि हालेर खुवाइबक्स्यो हो कि त्यो के हो थाहा छैन नि त। लेखिएको कुरो त्यही हो, पढेको कुरो हामीले त्यही हो,
उठ्नुभन्दा पहिले बेहोस भयो, बेहोस भएको केही समयमा फेरि चुरोटमा कालो पदार्थ हालेर खाने।
हालेर खाइबक्स्यो। जसले खाइबक्स्यो भन्नेहरू पनि त होला नि त। अनुसन्धान त त्यहाँबाट सुरु हुने हो नि त। लेखा त त्यहाँ हो, यहाँ हामीले लेखा होइन त्यो। अनि उठिबक्स्यो र रटट भटट पारिबक्स्यो, माथि पनि गइबक्स्यो, तल पनि गइस्यो, अगाडिबाट नि हानिबक्स्यो, पछाडिबाट नि हानिबक्स्यो, सबैजनालाई ढालिबक्स्यो। सम्भव थियो कि थिएन?
मद्रासी फिल्मको रोबोट भन्दा पनि कडाबड,
एकजना व्यक्तिले तीनवटा हतियार चलाएको छ,
जम्मा दुईटा हात।
दुईटा हात छ, तीनटा हतियार छ, अनि अर्को होइन, उहाँ त बेहोस भएर लडिबक्स्या छ त। भनेपछि अब योभन्दा धेरै कुराहरू खोज्नेले खोज्न पाउने ठाउँ छ। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभएको छ भने नि, यो त दरबारलाई सिद्ध्याइसकेपछि दिपेन्द्रलाई ट्याग लगाइदिया मात्रै हो, दिपेन्द्रले मारेको होइन भनेर त कसले बोल्नु भएको छ त? केपी शर्मा ओलीले बोल्नु भएको छ। भनेपछि केपी शर्मा ओलीले किन बोल्नुभयो, किन कार्यान्वयन गरेर खोज्नु भएन? यो साहसिक कदम धन्यवाद दिनुपर्छ सुधन गुरुङलाई।
सँगै दरबारबाट नजिकै रहेको ढुङ्गाले हान्दाखेरि पनि पुग्ने ठाउँ वीर अस्पतालमा उपचार नगरेर छाउनी लगियो।
होइन, त्यो त एउटा दरबारीय प्रोटोकलको कुरो पनि आउँछ, एउटा घटना घटिसकेपछि सेना सुरक्षाको कुरो पनि आउँछ, जिम्मेवार पर्सनलाई जिम्मेवार ठाउँमै लानुपर्छ, त्यो कुरो पक्का हो।
सुरक्षा पहिला कि ज्यान पहिला?
होइन, दुइटै सँगसँगै हुन्छ। वीर हस्पिटलमा ती सबै सेवा सुविधा नहुने भएको कारणले छाउनी हस्पिटल लगिएको हो, त्यसलाई सम्मान गर्नुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने छाउनी हस्पिटलै तुरुन्त त्यहाँ आइपुग्नु पर्थ्यो,
ए हस्पिटल लाने होइन, हस्पिटल चाहिँ हो।
हस्पिटलै त्यहाँ आउनु पर्थ्यो, किनकि त्यसका लागि त भिभिआइपी। अब यहाँ त त्यो के हुन्छ भने सकारात्मक कुरा गर्यो भने नकारात्मक टिप्पणी आउँछ। मैले के अर्थमा भने होला भन्ने होइन कि यहाँ घटना घटिसक्यो भन्ने थाहा पाइसकेपछि हस्पिटल चाहिँ पहिला दौडिनुपर्छ कि हामीलाई के भनेर ट्रेनिङ दिइन्थ्यो भने पहिला यहाँ प्राथमिक उपचार अनि त्यसपछि हस्पिटल भन्थ्यो।
भनेपछि स्वास्थ्यको हिसाबमा र उपचारको हिसाबमा तिर्खा खोला धाउने होइन कि खोला चाहिँ तिर्खा भएर आउनुपर्छ भन्ने हो।
त्यस्तो भन्दा पनि त्यो विपदकालीन अवस्था हो नि त। त्यो विपद, त्योभन्दा ठुलो विपद त अर्को छैन नि त। विपदकालीन अवस्थामा त्यो भूमिका निर्वाह गर्नुपर्छ जुन भूमिकाले पहिला ज्यान बचोस्। सबै बच्दैन थियो होला, बच्न सक्ने बच्थे। हुन त फेरि यहाँ पनि त्यही लाग्छ, धार्मिक ग्रन्थले लेखिएको कुरा, धार्मिक ग्रन्थमा भएको कुरा र त्यही धार्मिक ग्रन्थका कुराहरूलाई के प्रश्न गर्न सकिन्छ भने साँच्चै नै विधिको विधान मेट्न सकिँदैन। उहाँहरूको त्यो दिन घटना घट्नु नै थियो, काल के बनेर आउने भन्ने मात्र, काल चाहिँ के बनेर आउने, कसको रूप लिएर आउने भन्ने मात्र।
अब यो भिडियोसँगै केपी शर्मा ओलीले बोलेको एउटा भिडियो भाइरल भइरहेको छ, जहाँ सुधन गुरुङले सबै फाइल खोल्छु भनेपछि चोरले खुट्टा तानेको भन्न मिल्छ कि केपी शर्मा ओलीले दरबार हत्याकाण्डको विभिन्न कुराहरू बोलेका भिडियो भाइरल भइरहेको छ। त्यो पुरानो एउटा उखानसँग मिल्छ त, चोरले खुट्टा तान भन्दाखेरि खुट्टा उचालेको प्रविधि त्यहाँ देखिन्छ।
एउटा कुरो चाहिँ के भने चौरको वरिपरि सबैलाई राखेर बीचमा बसेर एउटा तरबार लिएर मैले चोर चिनिसकेँ, म त्यसैलाई हान्छु भनेर चाहिँ आँखा चिम्लेकाले चाहिँ तरबार उचाल्दाखेरि चोरले चाहिँ खुट्टा तानेछ भनेर चाहिँ भन्ने कथन सुनाउनुहुन्थ्यो बुढापाकाहरूले, हामी सुन्थ्यौँ। त्यस्तै त अलि नहोला, तर पनि मिल्दोजुल्दो कुरो चाहिँ के हो भने दरबार घटनामा केपी शर्मा ओलीले भन्दै गर्नु यहाँ चाहिँ दिपेन्द्रको हात थिएन। अहिले जब घटना घटिसकेपछि र छानबिन गर्छु भन्दै गर्दा फेरि बोलाउनु चाहिँ ती भिडियोहरू सार्वजनिक हुनु र बोल्दै गर्नुमा चाहिँ पक्कै पनि शङ्काको घेराभित्र हुन सक्छ। उहाँले केही देख्नुभएका कुराहरू छन् होला भन्ने मलाई लाग्छ। अर्को जो मदन भण्डारी र जीवराज आश्रितको पनि कुरा सँगसँगै छ, यसलाई पनि समेट्न सकिन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हामीसँग यति बेला विशेष संवादको लागि समाजसेवी तथा विश्लेषक एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरूको खबरदारीले लगभग काम गरेको देखिएको छ। युवा गृहमन्त्री पूर्णत यति बेला गृहमन्त्रीमा फर्किसकेपछि उहाँले चाहिँ आमा नभएको एउटा टुरो बच्चालाई काखी च्यापेर मन्त्रालयसम्म पुर्याउनु भयो। लालन पोषणको लागि विभिन्न खालका स्याहार गरेको भिडियो आयो। ठ्याक्कै यसले मन छोयो तपाईँको?
साँच्चै नै तपाईँले एउटा त्यो पीडादायी र चाहिँ एकदम दुःखदायी के मैले कहिले सम्झेँ भने जो स्वर्गीय राजा वीरेन्द्र सरकार चाहिँ भ्रमण जाँदाखेरि एउटा स्थानीय गाउँको नागरिकलाई सानो बच्चा समातेको विषय धेरै चर्चामा थियो। त्यो बच्चा चाहिँ ऐश्वर्यले बोक्नु भएको भन्ने कुरो चाहिँ झल्यास सम्झेँ मैले। जो काम सुधन गुरुङले हिजो बच्चा समातेर गर्नुभयो, आज मन्त्रालयमा त्यो बच्चाको फोटो हालेर चाहिँ एकजनाले अघि मलाई भन्दै हुनुहुन्थ्यो फोन गरेर, महासर सुधन गुरुङले त मन्त्रालयमै गुडिया राख्नु भएछ। गुडिया के भने सानो बच्चा भने। अनि त्यहाँबाट चाहिँ नि यस्तो यस्तो अवस्था छ, यस्तो अवस्थाको बच्चा हो भनेर मैले भनेपछि साँच्चै नै अभिभावकत्व ग्रहण गर्नको लागि मन चाहिन्छ भनेको कुरो चाहिँ त्यहाँ पुष्टि भयो। किनकि सुटमा मैलो लाग्ला, सुटमा फोहोर लाग्ला, बच्चाको चाहिँ नि दिसा पिसाब गनाउला भनेर म त मन्त्री हुँ, म ठुलो मान्छे भनेर छुन घिनाउनेहरूको अगाडि सुधन गुरुङले काखी च्यापेर बोकेर लिएर गएर मन्त्रालयमा सबै कुरा त कति पर्ला कति नपर्ला हुँदैन कि बच्चाले म अहिले मन्त्रीसँग छु, म दिसा पिसाब गर्दिनँ भन्दैन, मन्त्रीबाट छोडेपछि दिसा पिसाब आउने पनि होइन।
म त मन्त्री हुँ। बन्दैन होइन।
ती सबै कुरा चाहिँ स्वीकारेर बोक्नुभयो, जुन सम्मान गर्नुभयो त्यो बच्चालाई, यसले चाहिँ साँच्चै नेपाली विशेष गरी नारीको र समग्र आमाहरूको चाहिँ मन छोएको छ।
अब माइती घरमा विभिन्न आफ्नो मुद्दा लिएर गइराख्नु भएको धेरै महानुभाव हुनुहुन्छ, धेरै पीडितहरू हुनुहुन्छ। उहाँहरूले न्याय पाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हजुर,
उहाँ त पहिलो र दोस्रो दिनकै रफ्तार हेर्दाखेरि माइती घरमा भ्याइ नभ्याइ आइरहनु भएको छ।
एउटा कुरो चाहिँ के हो भने अब हामीले समग्र सबैलाई भन्नुपर्छ, सबैलाई न्याय दिनु पनि पर्छ। दिलाउनको लागि हामीले हिजो जसरी खबरदार गरेका छौँ, आज भोलि पनि यसरी खबरदार हाम्रो रहिरहनु पर्छ।
साँच्चै खबरदार सुन्दै माइती घरसम्म पुगेर गृहमन्त्रीले जहाँ पीडितलाई न्याय दिँदै मलमपट्टि लगाउन सुरु गर्नुभएको छ, यो रफ्तार नरोकियोस्। विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्य गर्दै माइतीघरमा बसेका पीडित र चाहिँ जसले पदीय दुरुपयोग गर्दै पावरको आडमा अन्याय गरेका छन् त्यस्तालाई कारागारसम्म पुर्याउनको लागि चाहिँ गृह प्रशासनले अग्रणी भूमिका खेल्छ। त्यसमा गृहमन्त्रीको चाहिँ साथ सहयोग हुन्छ भन्नेमा चाहिँ आशावादी छु।
प्रकृतिले दिएको स्वरूप अनुसार दिन र रात हुन्छ भने चाहिँ हिजो बुढाहरूलाई समाउने गृहमन्त्री यति बेला बच्चा समाउन थाल्नुभयो नि।
त्यो चाहिँ यस्तो हो, हिजो गृहमन्त्री भएकै दिन अथवा भएकै बेलामा तत्कालीन अवस्थामा चाहिँ जो कार्की आयोगको प्रतिवेदन आएको थियो, प्रतिवेदनले कारवाही गर्नु भनेको थियो, कारवाही सुरु गरेको हो। त्यहाँ बुढा समाएकै होइन, कानुनलाई टेकेको, कानुनी शासनको पालना सुरु गरेको। त्यस बेला जो जो थिए बुढा थिए परे। अब जो अहिले बच्चाको त हेर्नुहोस् दर्दनाक र पीडादायी, जो आमा अकालमा मर्नु पर्यो। हुन त विधिको विधान भन्छ, लेखेको लेखान्त त जसरी पनि भोग्नुपर्छ नै। आमाले बच्चा जन्माएर मर्नु थियो, मर्नुभयो। तर के भनिन्छ नि, हामीले विश्वास गरेर गएको भगवानै डाक्टर हो। हामीले विश्वास गरेर चाहिँ मानेको जिउँदो भगवान डाक्टर भनिन्छ कि।
जस उहाँले डाक्टरले एउटा न्याय दिनुभयो, आमा बचाउन नसके पनि छोरालाई धरतीमा चाहिँ जन्म दिनुभयो।
हजुर हजुर
यो सँगै अब जसरी सुधन गुरुङप्रति जनताको ठुलो आश छ नि,
क्यान्टिनमा आउन।
हजुर
त्यो आशमा भोलि तुषारापात हुने सम्भावना कतिको छ? यता सुन्नुहोस् है, सुधन गुरुङकै आसपासमा रहेका एकजना सांसदको प्रतिरोधमा, विरोधमा माइती घरमा एकजना चेलीले नारा लगाइराख्नु भएको छ, न्यायको लागि औरात्र खटिराख्नु भएको छ।
ल, क्यान्टिनमा आइहाल।
सुधन गुरुङले पीडितलाई पनि भेट्नुहुन्छ, पीडकलाई पनि भेटिराख्नु भएको छ क्या।
हजुर,
न्याय पाउने सम्भावना चाहिँ कहाँ छ? उहाँको दोहोरो चरित्र जस्तो देखिन्छ क्या।
होइन होइन, यस्तो हुन्छ। त्यसमा के भने दुइटैलाई एउटा अन्यायमा परेको, एउटा अन्याय गरेको भनिएको छ कि। त्यहाँ त दुइटैको दाबी मात्र न हो, प्रमाणित गर्ने अधिकार र प्रमाणित हुने चिजहरू त वास्तविक ठाउँमा गएपछि हो नि त, सम्बन्धित ठाउँमा पुगेपछि हो नि त।
हो।
त्यसको लागि दुइटैलाई उपस्थिति गराएर पल कदमीका साथ अगाडि बढ्नु भने त सम्भव छ नि त। रह्यो कसले कुन कुरा माग्दै हुनुहुन्छ भन्ने पनि महत्त्वपूर्ण कुरा हुन्छ। व्यक्तिवादी माग्छ या त समग्र समाजलाई परिवर्तन गर्ने माग्छ या त कोही पीडितले पीडकले पीडित बनाएको पीडितको माग छ। त्यो चाहिँ त्यही अनुसारको सम्बोधन हुनुपर्छ र त्यही अनुसारको चाहिँ सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
अब माइती घरमा जतिजना हुनुहुन्छ आफ्नो न्याय लाएर न्यायको लागि आउनु भएको, हिजो अस्तिको दिनमा फाटफुट देखिन्थ्यो, अहिले लस्करै बसिराख्नु भएको छ। यो अहिलेको नयाँ सरकार आइसकेपछि अन्यायमा धेरै परेकाहरू न्याय मागेका हुन् कि, अर्थात् यो सरकारप्रति विश्वास गर्नेहरूको जमात बढेको हो माइती घरमा?
सबैभन्दा पहिला चाहिँ विश्वास गर्नेको जमात बढेको भन्छु म यस कारणले कि हिजो माइतीघरमा केही निश्चित बाहेक अरू बस्दैन थिए, किनकि त्यहाँ गएर नि न्याय पाउने होइन भनेर। अहिले चाहिँ पक्कै माइतीघरमा गएर हाम्रो दुःख सेयर गऱ्यौँ भने हामीले न्याय पाउँछौँ भन्ने आश छ। त्यस कारणले उनीहरू चाहिँ माइतीघर गए भन्ने मलाई लाग्छ।
नेपाली उखान न्याय नपाए गोर्खा जानु भन्ने छ।
हजुर
यति बेला गोर्खाबाटै जनताको मन र मत जितेर आएका व्यक्ति सुधन गुरुङ गृहमन्त्री हुनुहुन्छ, के न्याय देलान् त?
हजुर हजुर, पक्कै पनि सबैभन्दा पहिला त गोर्खाकै पात्र जो पीडित छन् उनलाई न्याय दिनुपर्छ भने होइन, सबैतिरका पात्र, सबै नागरिक, 3 करोड नागरिकलाई गोर्खाका जन्मदाता, गोर्खाबाटै जन्मेर आएका गोर्खाका सपुत गृहमन्त्री सुधन गुरुङले न्याय दिने कुरामा चाहिँ बढी आशावादी छु।
सपुत
अझ मैले त पटक पटक सामाजिक सञ्जालमा 3 जनाको नाम अहिले कोड गर्ने गरेको छु। एउटा नन्दप्रसाद अधिकारी, अर्को चाहिँ निर्मला पन्त र अर्को त्यो विक बहिनी जो अस्ति इनिसा विक।
यिनी साथी
3 जनालाई तत्काल गृहमन्त्रीले फाइल खोल्ने र कारबाहीको प्रक्रिया अगाडि बढाउने, अनुसन्धानको दायरामा ल्याउने, दोषीलाई कारबाही गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा अझ महत्त्वपूर्ण कुरा र अहिलेसम्म सास गएर पनि लास जलाउन नपाएको, अधिकार माग्दा माग्दै हस्पिटलमै मर्नु परेको एउटा, र अर्को चाहिँ न घरको न घाटको भएर हस्पिटलको बेडमा हुनुभएकोलाई पनि न्याय दिनको लागि।
अब हाम्रो नेपाली समाजमा भनौँ, अर्थात् यो माइती घरको र हाम्रो समाजको कुरा गर्ने हो भने माइती घरमा आमाको दुध पनि खान पाएन, आमाको काखमा सुत्न नि पाएन र आमाको स्नेह पनि नपाएको एउटा बच्चाले धुलोसँग सङ्घर्ष र न्याय खोजिरहेको छ। हाम्रो त्यही समाज हो, बाहिर फुत्त निकाल्यो भने बच्चालाई धुलो हुन्छ, एकछिन ढिलो भयो भने बच्चाले दुध खान पाएन भनेर छटपटिने समाज पनि छ क्या।
हजुर,
अब कसरी न्याय पाउँछ त त्यो बच्चाले? हेर्नुहोस् त, आमाको न्याय पनि छैन, स्नेह पनि छैन।
पक्कै पनि त्यो बच्चाको त भविष्य उज्जवल छ, त्यो बच्चाले न्याय पाउँछ। यस कारणले पनि त्यो बच्चाको हामीले चिन्ता गर्नु पर्दैन। अब रह्यो बच्चाको न्याय सँगसँगै यस्ता बच्चा धेरैले न्याय पाउनुपर्छ भन्ने चाहिँ अहिले हाम्रो माग हो। किनकि यो त गृहमन्त्रीसम्म पुगिसक्यो, गृहमन्त्रीको काखमा जो रमाउँदैछ भने यो बच्चा जसले पनि त्यो बच्चाको भविष्यको लागि साथ र सहयोग दिन्छ र उसको उज्जवल भविष्यको जिम्मा लिन्छ।
हो होइन, तपाईँ जस्तो व्यक्तिले एउटा गम्भीर प्रश्न गर्नुभयो, त्यो बच्चाको भविष्य उज्जवल छ भन्नुभयो, के मानेमा?
यस मानेमा जो बच्चा आज ठ्याक्क गृहमन्त्री भएकै भोलि बेर कसको हातमा पुग्यो? गृहमन्त्रीको हातमा पुग्यो। गृहमन्त्रीले साथ सहयोग दिएको बच्चाको भविष्य पक्कै उज्जवल छ। यस मानेमा पक्कै हो, आमा खोसिन्, काख खोसियो, ऊ अनाथ हो, उसलाई नाथ बनाउनको लागि भगवानको आँखा त्यतापट्टि लाग्यो, त्यसपछि गृहमन्त्रीको नजर पनि त्यता पर्यो। यस मानेमा भविष्य उज्जवल छ।
चिसो भुइँमा सुतेर एउटा 3 महिना, 4 महिना, 6 महिनाको बच्चाले न्याय माग्नुपर्ने समाज हो हाम्रो।
पक्कै पनि अहिले समाज विकृति, विसङ्गति र अन्याय, अत्याचार, भ्रष्टाचारतिर मौलाइरहेको बेलामा साँच्चै नै एक हदसम्मको अन्यायको विरुद्ध लड्ने समाज जन्मियो। त्यो समाजबाट आएको परिवर्तित सरकार, त्यो हामी त पटक पटक युग परिवर्तन भनिरहेका छौँ नि, साँच्चै यो युग परिवर्तन भएको समाजमा चाहिँ आमूल परिवर्तनका लागि अहिलेको अवस्था, अहिलेको व्यवस्थाले अब माग्नु पर्दैन जस्तो मलाई लाग्छ। यस कारणले एकपछि अर्को गर्दै यी त सबैले न्याय पाउनु पर्ने छ। त्यसमा पनि माइती घरमा जसरी बसेका छन्, जसरी 4-6 महिनाको बच्चा चाहिँ सडकमा सङ्घर्षको लागि बस्नु परेको छ, एउटा यो ट्रेन नबसोस्, कसैले पनि सडकमा बसेर न्याय माग्ने र न्याय माग्नु पर्ने दिन नआओस्, त्यसको लागि चाहिँ यो सरकार एकदम अग्रणी भूमिकाका साथ जनतालाई न्याय दिन टोल टोलमा घर घरमा आफ्ना समस्या लिएर बस्नुहोस्, हामी आउँछौँ भन्ने अवस्था बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
अब सुधन गुरुङ त्यो बच्चा र हिजो जेनजी आन्दोलन भएको त्यो क्षेत्र हेर्ने हो भने 5 मिनटको दूरी पनि छैन।
हजुर
अब त्यही ठाउँमा हिजो जेनजीले आफ्नो ज्यान त्यागे, आज त्यही ठाउँमा एउटा सानो भोलिका जेनजी यति बेला न्यायको लागि लडिरहेको छ र त्यही ठाउँबाट सङ्घर्ष गरेर पानी बाँडेर यति बेला देशको गृहमन्त्री हुनुभएको सुधन गुरुङ हुनुहुन्छ।
हजुर,
समग्रमा जेनजीले ल्याएको सरकारले पनि त जेनजीलाई नै अन्याय गरेको जस्तो देखिन्न, जो चिसो भुइँमा बसेर आमाको न्यायसहित आफ्नो मायाको स्नेह खोजिराख्नु भएको छ।
त्यो चाहिँ एउटा के हो भने हस्पिटलमा हामी जानु बिरामी बचाउनको लागि हो र हामी आफू बच्नको लागि हो। हस्पिटल भगवान हो, हस्पिटलमा बस्ने डाक्टर भगवान हो, भगवानले बचाइदिन्छ भन्ने हामीसँग आश र भरोसा चाहिँ हुन्छ। तर के चाहिँ हुँदैन भने साँच्चै नै बचिन्छ कि बचिँदैन भन्ने कुरो चाहिँ हुँदैन। डाक्टरले पनि हदैसम्मको प्रयास गर्ने हो भगवान रूपी मानव भएर। अब त्यसमा मैले अघि नै भने, एउटा बच्चा जन्माइसकेपछि मर्नुपर्ने आमाको
भावीको लेखा।
भावीको लेखा थियो, त्यो मेटेर मेटिँदैन थियो, त्यस कारणले उहाँले भोग्नु पर्यो। तर त्यो पीडा त कसले बढी भोग्नु पर्यो भने एक त त्यो सानो बच्चाले, अर्को त त्यसको अभिभावक बुवाले।
ओहो।
जति पीडा दुईटाले भोग्नुपर्छ नि, एक त साथमा भएको सम्पत्ति सकियो, अर्को त साथमा भएको श्रीमती सकियो, अर्को त बच्चा, सानो बच्चा पाल्नु कि आफू पालिनु कि त्यो पीडामा छटपटाउनु कति पीडादायी कुरा छ। पक्कै पनि अन्यायका विरुद्ध।